नमस्कार, म बालकृष्ण शर्मा, कोरी सोमा तपाईलाई स्वागत छ। अन्तरिम सरकारले मन्त्री परिषद तेस्रो पटक विस्तार गरेको छ। दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्, तर चारजना मन्त्री थपिने भन्दै गर्दा दुईजना मन्त्रीको शपथ रोकियो। श्रम मन्त्रीमा सिफारिस भएका खगेन्द्र सुनुवारको शपथ रोकिएको छ। उनी विभिन्न मुद्दा मामिलामा परेको भन्दै आरोप प्रत्यारोप चलिरहेको थियो, सामाजिक सञ्जालमा आलोचना भइरहेको थियो। त्यस्तै पर्यटन मन्त्रीमा सिफारिस गणपतिलाल श्रेष्ठको शपथ पनि रोकिएको छ। स्वास्थ्य मन्त्रीमा डाक्टर सुधा गौतम र खेलकुद मन्त्रीमा बब्लु गुप्ता नियुक्त भएसँगै मन्त्री परिषद 10 सदस्यीय भएको छ। अझै पूर्णता पाउन सकेको छैन। 6 महिने चुनावी सरकारको अब 5 महिना बाँकी छ, तर मन्त्री बनाउनै सकस परेको देखिन्छ। बेला बेलामा नाम सिफारिस गर्ने, तर विवादित पात्रका कारण मन्त्री परिषद विस्तारमा समस्या आइरहेको थियो। अब यो सरकार जेनजीले बनाएको भनिएको छ र जेनजीले भने अनुसार काम भइरहेको छ त भन्ने प्रश्न पनि उठिरहेको छ। फागुन 21 मा चुनाव तोकिएको छ, तर त्यो चुनावमा जानका लागि कतिपय दलहरू निर्वाचन आयोगमा नयाँ दर्ता भइरहेका छन्, कतिपय दलहरू चुनावी तयारी गरिरहेका छन्, तर कतिपय दलहरूले चुनावमा जान सक्दैन भनिरहेका छन्। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ श्रमिक जनता पार्टी नेपालका अध्यक्ष दुर्गा बराइली। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अब यहाँ जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिले यो 1.5 महिना गइसकेको छ, तर मन्त्री परिषद विस्तार गरिरहेका छन्, तर मन्त्री बनाउनै सकस परिरहेछ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब यसको पछाडिका कारणहरू हामीले मूलभूत रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ हैन। यो जेनजी आन्दोलन कसरी भयो र आन्दोलन किन भयो भन्नेबाट हामीले सुरुवात गर्नुपर्ने हुन्छ। पहिलो कुरा त आजको नेपाली समाज जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनिसकेपछि को जुन स्थिति, जनताको अवस्था हैन, आम जनताले जसरी आफ्नो भाग्य भविष्य निर्माण गर्ने र सुनिश्चित गर्ने र आफ्नो अधिकारलाई चाहिँ सुनिश्चित गर्ने जुन दृष्टिकोणबाट र ठुलो त्याग, तपस्या, बलिदान र एउटा सङ्घर्ष चाहिँ थियो हिजो हैन। त्यहाँबाट हेर्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान त पायौँ हामीले, तर आम जनताको मुद्दालाई चाहिँ स्थापित चाहिँ हुन सकेन, आम जनताको स्तरमा देखिने गरी चाहिँ काम हुन सकेन। त्यो नभइसकेपछि चाहिँ जनतामा एउटा वितृष्णा पैदा भयो, निराशा पैदा भयो, कुण्ठा पैदा भयो। जो पुरानो राजनीतिक संस्कृति, राजनीतिक दलहरूको जुन हरकत थियो, जुन खालको दबदबा थियो, जुन खालको चाहिँ एक खालको पुरै आफूलाई चाहिँ एउटा चाहिँ घमण्ड देखाउने हैन, दम्भ देखाउने, अहङ्कार देखाउने जुन प्रवृत्ति देखा परेको थियो, त्यो हिसाबले चाहिँ जेनजी आन्दोलनको चाहिँ यो उदय भयो भन्ने मलाई लाग्छ। र यसलाई हामीले एक खालको विद्रोहको रूपमा चाहिँ हेर्नुपर्छ हैन। यो जेनजी आन्दोलन जेनजीहरूको विद्रोह हो र अथवा यसलाई अझ यसरी पनि भन्न सकिन्छ, युथ अनरेस्ट पनि भन्न सकिन्छ, युवाहरूको चाहिँ असन्तुष्टिको चाहिँ उपज हो हैन यो जेनजी विद्रोह चाहिँ।
जेनजीहरूको विद्रोह।
त्यसकारणले र यसलाई अब हामीले कसरी बुझ्ने त भनेर चाहिँ भन्ने हो भने चाहिँ फेरि समस्या हामीसँग थियो हैन, ठुलो एउटा चाङ खडा गर्यो पुरानो राजनीतिक दलहरूले र त्यहाँभित्रको दलभित्रको संस्कृतिले हैन, उनीहरूको चाहिँ जुन रहनसहन, उनीहरूको जुन उठबसले हेर्दा चाहिँ के देखियो भन्दाखेरि चाहिँ यसले आम जनतालाई चाहिँ निराशातिर चाहिँ लैजाने चाहिँ देखा पर्यो, जसले गर्दा चाहिँ यो विद्रोह हुन पुग्यो र अहिलेको चाहिँ जुन परिस्थिति चाहिँ पैदा भयो भन्ने लाग्छ मलाई।
अब मन्त्री परिषद बन्यो,
अब भर्खरैको जुन यहाँले भने जस्तै भर्खरै चाहिँ मन्त्री परिषद चाहिँ विस्तार भयो, आज मात्रै पनि हैन दुईजना मन्त्री थपिएका छन्। र अब यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब यो सरकार नै हैन, यो सरकार नै कस्तो सरकार भन्नेबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
कस्तो सरकार?
हैन। यो सरकार चाहिँ मलाई लाग्छ यो सरकार चाहिँ यो परजीवी टाइपको चाहिँ सरकार हो, हैन। यो आफैमा स्वनिर्णयबाट चाहिँ बनेको सरकार चाहिँ होइन, हैन। त्यस कारणले गर्दा चाहिँ अब जेनजीभित्र हेर्ने हो भने फेरि जेनजी पनि तपाईँको चाहिँ 25 टुक्रामा चाहिँ विभाजित भइसकेको छ, हैन।
ठाउँ ठाउँमा समूह बनाइरहेछन्।
जेनजी समूह बनाइराखेका छन्, हैन। र जेनजीको पनि आधिकारिक रूपमा चाहिँ मै हो, यो आन्दोलनको लिडर चाहिँ मै हो भनेर चाहिँ देखा परेको कुनै पनि पात्र छैन। र यहाँ अदृश्य पात्रहरूद्वारा चाहिँ यो कता कता चाहिँ चलिरहेको जस्तो देखिन्छ। त्यस कारणले यो अहिलेको सरकार पनि परजीवी टाइपको देखिन्छ।
सुदन गुरुङ खास जेनजीको नेतृत्व होइनन्।
उनले आफै भनेका छन् कतिपय ठाउँमा त उनले म जेनजीको नेतृत्व हुँदै होइन, म त चाहिँ पानी बाँड्न आएको हो, म त यो सहयोग मात्रै, यो आन्दोलनलाई सहयोग गर्न मात्रै आएको हो, म त स्वास्थ्य क्षेत्रको स्वास्थ्यको चाहिँ एउटा उपचारको लागि चाहिँ म बसेको हो भन्ने लगायतको केही कुराहरू चाहिँ व्यवस्थापनको लागि मात्रै बसेको हो आन्दोलनकारीहरूलाई भन्ने मात्रै छ उहाँको। त्यो दृष्टिकोणबाट हेर्दा त उहाँ त्यो नेतृत्व होइन। अर्को जेनजी उमेर समूहको दृष्टिकोणले पनि उहाँ फेरि जेनजी होइन, हैन। यसरी हेर्दा चाहिँ उहाँ त्यस्तो देखिँदैन।
अब अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त तपाईँले?
अबको अवस्था भनेको चाहिँ अब यहाँले अघि नै भनिसक्नुभयो कि अबको सरकारले हैन तोकेको समयभित्र चाहिँ उसले निर्वाचन गर्ने, हैन, फागुनको 21 गतेभित्र निर्वाचन गरिसक्ने भनेको छ। तर निर्वाचन गर्ने अहिलेसम्म चाहिँ एक महिनाभित्र, एक महिनाको समय भयो, पुरा भइसक्यो, तर पनि सरकारले पूर्णता पाउन सकेका छैन, हैन। त्यसो अझ मन्त्रीहरू अझै खोज्दै खोज्दै कता कताबाट चाहिँ टिप्दै ल्याउँदै चाहिँ अब मन्त्री बनाउने प्रक्रिया चाहिँ सुरु भइराखेको छ।
खोज्दै हुनुहुन्छ मन्त्री।
त्यसो हुँदाखेरि चाहिँ अब यो प्रक्रिया अझ लम्बिँदै जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ यो सरकारले पूर्णता पाउने कुरा र आम जनताले फेरि यो सरकारबाट चाहिँ गर्ने अपेक्षा चाहिँ कति भन्ने हुन्छ, हैन। के अपेक्षा गर्न सकिन्छ? हामीले ठुला राजनीतिक दल हिजोको चाहिँ यति ठुला चाहिँ दलहरू जसले चाहिँ तपाईँको झन्डै झन्डै 70-80 वर्षको चाहिँ पिरियडसम्म चाहिँ यो राज्य सत्ता चाहिँ चलाएर आएका राजनीतिक पार्टीहरू दलहरू, हैन, हुँदाहुँदै अझ दुईवटा ठुला शक्ति, हैन, आफूलाई शक्ति मान्ने दलहरू भनौँ, नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्दा पनि आम जनताले चाहिँ तपाईँको देखे नि त, परिणाममा हेर्दाखेरि त केही पनि भएन, हैन। जनतामा त निराशा मात्रै देखियो, कुण्ठा मात्रै देखियो।
अब जेनजीहरूको मुद्दा कहाँ पुग्यो त?
त्यसो हुँदा अब यसरी हेर्दाखेरि चाहिँ के देखा पर्यो भन्दाखेरि अब त्यो दल, हैन, ती दलहरूको सरकार बन्दाखेरि त समय लिएको थियो।
जेनजी
अब यो अहिलेको सरकार त झन् अब धेरै सङ्कट र चुनौतीको बिचमा छ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ यो परजीवी सरकार, मैले अघि नै भने, यो परजीवी टाइपको सरकार हो, हैन। यो चाहिँ अर्काको भरमा अर्काले के कसले चाहिँ निर्णय गरिदिन्छ र कसले चाहिँ अब अलिकति मन्त्री दिएला, हैन, कसलाई चाहिँ ल्याउने होला, कहाँबाट चाहिँ सल्लाह गरेर चाहिँ ल्याउने होला भन्ने टाइपको चाहिँ एउटा सङ्कटको परिस्थितिबाट चाहिँ यो जो गुज्रिरहेछ अहिलेको सरकार। त्यस कारणले चाहिँ यो चाहिँ यसको सान्दर्भिकता चाहिँ अझ पहिलाको भन्दा पनि अझ कमजोर छ भन्ने मलाई लाग्छ।
यो सरकार जेनजीहरूको सरकार होइन त्यसो भए तपाईँको भनाइमा।
यो अब जेनजीहरूको सरकार भनौँ भने यसो सरस्वती हेर्दाखेरि त्यस्तो देखिन्छ, हैन, तर जेनजी, वास्तविक जेनजीहरू त सरकारमा चाहिँ फेरि छैनन्, हैन। हामी नेतृत्व गर्छौँ, हामी राजनीति गर्छौँ, यो देशको समृद्धि गर्छौँ, यो देशको विकास गर्छौँ भनेर चाहिँ आधिकारिक रूपमा वैधानिक रूपमा चाहिँ आएको न पार्टी छ, न उनीहरूसँग संस्था छ, न उनीहरूसँग कुनै सङ्गठन छ, न उनीहरूसँग कुनै अभियान छ। यसरी हेर्दा चाहिँ हामीले चाहिँ आधिकारिक चाहिँ कसलाई मान्ने त, हैन। त्यस कारणले यो कसरी चाहिँ जेनजीको चाहिँ सरकार जस्तो देखिन्छ।
अब जेनजी विद्रोहले जुन खालको कुरा उठाएको थियो नि, भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका जुन विषय उठाएको थियो, त्यो विषय चाहिँ कहाँ अल्झियो जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचार र सुशासनको जुन सन्दर्भ छ यसलाई चाहिँ हामीले यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब भ्रष्टाचार चाहिँ यो व्यवस्थाको कुरा हो, हैन, यो राज्य सत्ताको प्रणाली कस्तो छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। राज्य सत्ता चाहिँ पुरै दलाल संसदीय व्यवस्थाको चाहिँ एउटा दलदलमा फसेको छ राज्य चाहिँ।
अनि हामी अपेक्षा के गरिराखेका छौँ भन्दा चाहिँ यो सरकारबाट चाहिँ सुशासनको अपेक्षा गरिराखेका छौँ। यो सरकारले पुरै भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्दै हुन्थ्यो भन्ने छ, निर्मूल पार्दै हुन्थ्यो भन्ने छ, आम जनताको अपेक्षा चाहिँ त्यतातिर छ। तर सैद्धान्तिक दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने चाहिँ यो व्यवस्था दलाल पुँजीवादी संसदीय व्यवस्था हो। त्यसकारणले यसले बनाउने सरकार कस्तो हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो सरकार कसको नियन्त्रणमा हुन्छ, कसले त्यो सरकारलाई चलाउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारणले दलालहरूबाट चाहिँ चल्ने सरकारले भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्छ त? गर्दैन। स्वाभाविक रूपले चाहिँ त्यो गर्दैन भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसकारणले अब हामीले सुशासनको कुरा गर्दैछौँ र भ्रष्टाचार मुक्त समाज हामी चाहिँ निर्माण गर्दैछौँ भनिसकेपछि अब कसरी चाहिँ हुन्छ, होइन? त्यसकारणले हामीले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने पहिलो लाइन चाहिँ हाम्रो त्यो हो। त्यसकारणले व्यवस्था भनेको
व्यवस्था भन्नाले, व्यवस्था परिवर्तन भन्नाले के?
अहिलेको दलाल संसदीय पुँजीवादी व्यवस्थालाई हामीले चाहिँ भत्काउनुपर्छ, होइन?
संसदीय व्यवस्था
यो संसदीय व्यवस्थालाई नै खारेज गर्नुपर्छ। किनभने अहिले राजनीतिक रूपमा हाम्रो ठुला चाहिँ दलहरू जो चाहिँ यथास्थितिमै रहने राजनीतिक दल थिए, होइन, जसले आफूलाई वामपन्थी भन्थे, जसले आफूलाई बढीभन्दा बढी चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ वकालत गर्थे, होइन, डेमोक्रेसीको चाहिँ कुरा गर्थे, शान्तिको कुरा गर्थे, होइन, सुशासनको कुरा गर्थे, तिनीहरूबाट नै यो देश चाहिँ जो खतरामा गयो। त्यसकारणले हामीले अहिलेको व्यवस्था चाहिँ यो अहिलेको जुन चाहिँ सङ्क्रमणकालीन अहिले यो बिचको पिरियडको जुन कुरा गर्दैछौँ हामी, र यसरी हेर्दा चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ अब नेपालमा फेल भए, फेलर भए, उनीहरूको नीति चाहिँ फेल भयो। उनीहरूले चलाइरहेको जुन चाहिँ पार्टी थियो, जुन सङ्गठनहरू थियो, जुन उनीहरूले चाहिँ चलाएको चाहिँ राज्यको चाहिँ जुन सञ्चालन चाहिँ प्रणाली थियो, त्यो चाहिँ समग्र रूपमा चाहिँ फेल भएको छ आजको समयमा चाहिँ। त्यस कारणले जेनजी विद्रोह चाहिँ हुन पुग्यो नि, होइन? यो एउटा झिल्को मात्र हो, फेरि यो पूर्णता होइन फेरि, होइन?
झिल्को मात्रै हो,
जेनजी विद्रोह एउटा झिल्को मात्र हो। त्यस कारणले अझै यो चाहिँ अझै यसको डढेलो लाग्न त अझै बाँकी छ, होइन?
अझै हुन्छ विद्रोह।
यसको डढेलो लाग्न त अझै बाँकी छ। त्यस कारणले यो चाहिँ ठुलो अझ हामीले यसलाई कमजोर ठान्यौँ, यहाँबाट पनि चाहिँ पुराना दलहरू सच्चिने देखिँदैन, होइन? पुराना दलहरूमा चाहिँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ घमण्डहरू, होइन, यति चाहिँ तपाईँको चाहिँ कुण्ठाहरू छ, यति चाहिँ तपाईँको चाहिँ सङ्कीर्णता छ दलहरूभित्र, होइन? उनीहरूले अरूलाई दलै स्वीकार्दैन, होइन? अरू चाहिँ साना साना पार्टीहरूलाई चाहिँ उनीहरूले दलै होइन भन्छन्, होइन? त्यो दृष्टिकोणबाट हेर्दा के छ त भन्दाखेरि चाहिँ अझ यिनीहरू सुध्रिएनन् भने, यिनीहरू सच्चेनन् भने चाहिँ फेरि यिनीहरू सकिनुपर्छ।
अब हामी सच्चिन्छौँ भनिरहेका छन् नि उनीहरूले, हामी सच्चिन्छौँ पटक पटक भने, पटक पटक भनिरहेका छन्, अहिले पनि भनिरहेका छन्, तर त्यो तपाईँ देख्नुहुन्न।
सकिने भनिराखेका छन्, तर होइन, सच्चिने त्यस्तो छाँटकाट हुनुपर्छ नि त्यो, होइन? त्यो छाँटकाट तपाईँले देख्नुहुन्छ र, होइन? उहाँहरूको जुन सच्चिने खालको चाहिँ जुन क्रियाकलाप अहिले चाहिँ हामीले हेर्छौँ नि त सामाजिक सञ्जालमा उहाँहरूको पनि देखिएछ नि, होइन? उनीहरूको हरकत हामीले हेरिरहेछौँ नि, होइन? एमालेको हेरिराखेका छौँ हामीले, अन्य पार्टीहरूको पनि हामीले हेरिराखेका छौँ, होइन? उनीहरूको गतिविधि के भइराखेको छ, जेनजी विद्रोहपछि जेनजी विद्रोहलाई हेर्ने उनीहरूको दृष्टिकोण कस्तो छ भन्ने पनि देखिया छ, होइन? त्यस कारणले चाहिँ जेनजीहरूलाई गाली गर्दै गएको छ, यो चाहिँ अहिलेको पुस्ताहरूलाई गाली गर्दै गएको छ। त्यस कारणले अब अरूलाई दोष थुपरेर आफू चोखिने त्यस्तो हुन्छ र, होइन? आफू फोहोरको डुङ्गुरमा बसेको छ, होइन? अनि चाहिँ अरूलाई फोहोरी भन्दै हिँडेर हुन्छ, त्यो चाहिँ गलत प्रवृत्ति र गलत ट्रेन्डतिर गएको छ। त्यस कारणले उनीहरू अझ पनि म चाहिँ के भन्छु भने एमाले र कङ्ग्रेसभित्रका, होइन, जो हिजो चाहिँ सरकारमा थिए उनीहरू अहिले पनि सच्चिने चाहिँ त्यस्तो देखिँदैन, किनकि उनीहरूभित्रको पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्ता पनि करप्टेड छ, होइन? त्यो करप्टेड पुस्ता अझै हामी चाहिँ त्यहाँ हस्तान्तरणको कुरा, होइन, अहिले अर्को पुस्ता आउनुपर्छ भन्ने जो बहसहरू चलिराखेको छ, त्यस कारणले तेस्रो पुस्ताले पनि केही गर्दैन, ती पनि करप्टेड छन् भन्ने लाग्छ मेरो दृष्टिकोण र मेरो पार्टीको चाहिँ त्यो दृष्टिकोण हो। त्यस कारण मलाई लाग्ने चाहिँ त्यो छ।
अब तपाईँले संसदीय व्यवस्था खारेज गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्नुभएको छ नि, त्यसपछि ल्याउने व्यवस्था चाहिँ के त?
हो, अब यहाँनिर
तपाईँको पार्टीले ल्याउने व्यवस्था चाहिँ के?
हो, यहाँनिर हामीले बहस गर्नुपर्ने, अहिले हामीले दलाल पुँजीवादी संसदीय व्यवस्थालाई हामीले चाहिँ यसलाई भत्काउने, यो व्यवस्थालाई चाहिँ परिवर्तन गरेर चाहिँ हामीले नयाँ व्यवस्था ल्याउने भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै आम उत्पीडितहरू, आम श्रमिकहरू, अहिलेका जेन्जी पुस्ताहरू र समग्रमा भन्नुपर्दाखेरि चाहिँ जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय र सबै खालका उत्पीडन र शोषणको चाहिँ अन्त्य गर्छ। त्यो अन्त्य गर्ने खालको व्यवस्था भनेको चाहिँ वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद मात्रै त्यस्तो व्यवस्था हो जहाँ चाहिँ हामीले सोचेको जस्तो वर्ग रहँदैन, हामीले सोचेको जस्तो जात रहँदैन, हामीले सोचेको जस्तो धर्म रहँदैन। अहिलेको जुन व्यथिति छ, जुन खालको चाहिँ उत्पीडनहरू छ, जुन खालका पीडाहरू छन्, जुन खालका कष्टहरू छन्, जुन खालका दुःखहरू छन्, त्यसलाई अन्त्य गर्ने भनेको वैज्ञानिक समाजवाद हो, हैन। आजको विज्ञान र प्रविधिको युगमा यदि हामीले चाहिँ त्यो युग, त्यो परिवर्तनको युगमा हामी जान सकेनौँ भने हामी कहाँ रहन्छौँ? हाम्रो देश नेपाल कहाँ छ? समृद्धिको दृष्टिकोणले हेर्नुहोस्, हैन, विकास निर्माणको दृष्टिकोणले हेर्नुहोस्, हाम्रो जिडिपीको चाहिँ अवस्था हेर्नुहोस्, सबै कुरा हाम्रो चाहिँ पर व्यक्ति पर क्यापिटल इन्कम हेर्नुहोस्, सबै दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ अहिले, होइन, विश्व कहाँ छ? हामीले त्यहाँबाट चाहिँ यो राष्ट्रलाई, यो देशलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले बनाउने स्वतन्त्र, स्वाधीन, हैन, र सामूहिकतामा चाहिँ आधारित, हैन, स्वतन्त्र, सामूहिक, हैन, समानतामा चाहिँ आधारित चाहिँ हामीले समाज निर्माण गर्नुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवादले मात्रै सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अर्थतन्त्र र
सरकारको नेतृत्व कसले गर्ने त? नेतृत्व कसले गर्ने त? तपाईँले जुन व्यवस्था ल्याउने भन्नुभयो त्यो व्यवस्थामा जनताबाट कसरी चुनिने?
तपाईँले यो
संसदीय व्यवस्था नै खारिज भनेपछि जनताबाट कसरी चुनिने, देशको प्रधानमन्त्री को हुने, मन्त्रीहरूको हुने, त्यो पनि होला नि त।
हो, अब यहाँ चाहिँ मलाई लाग्ने र हाम्रो पार्टीले चाहिँ जुन खालको एउटा दृष्टिकोण लिएर अगाडि आएको छ अहिले, र मलाई के लाग्छ भने अहिले चाहिँ आम जेन्जीहरूले पनि उठाएको के हो मुद्दा भने कार्यकारी चाहिँ प्रमुख अथवा चाहिँ प्रधानमन्त्री या चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख बनिएको छ, हैन, यसले पनि हल हुँदैन भन्ने लाग्छ है।
प्रत्यक्ष निर्वाचित
यहाँलाई म भन्छु यसको विषयमा यसले पनि हल हुँदैन। हामीले के सोचेका छौँ हाम्रो पार्टीले भन्दाखेरि चाहिँ यसले पनि विभेद पैदा गर्छ, हैन। जोसँग जसले करोडौँ लगानी गर्न सक्छ,
खर्च गर्न सक्छ।
निर्वाचनमा जसले चाहिँ करोडौँ खर्च गरेर चाहिँ निर्वाचन लड्न सक्छ त्यो पार्टी, त्यो दल आउँछ, हैन। भनेको त अहिलेको संरचना भन्दा त्यो त फेरि पुरानैतिर फर्किन्छ, हैन, पुरानै प्रणालीतिर जान्छ। त्यो प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी हामीले यदि बनायौँ भने, हैन, त्यसकारण यसले अस्थिर अहिलेको जुन अर्को कुरा चाहिँ यसले तानाशाही फेरि एउटा चाहिँ निरङ्कुशतातिर फेरि जाने खतरा हुन्छ। अब यसको विकल्प के त भन्ने प्रश्न आउँछ। हामीले के भनेका छौँ भने सर्वोच्च कार्यकारी चाहिँ परिषद निर्माण गर्नुपर्छ। त्यसमा चाहिँ 15 जना या चाहिँ 25 जना या चाहिँ 11 जना कतिजनाको चाहिँ एउटा टिम बनाउने हो, त्यो टिम बनाउने र त्यसमा चाहिँ पालै पालो चाहिँ त्यसको चाहिँ बैठक बस्दा भइहाल्यो र त्यहाँ चाहिँ समानता कायम हुन्छ। त्यहाँ चाहिँ ठुलो सानो भन्ने कोही पनि हुँदैन। अहिलेको जस्तो त्यो जनताबाटै चुनिने हो, त्यो जनताबाटै चुनेर ल्याउने हो, हैन, जनताबाटै चुनेर चाहिँ त्यसलाई कार्यकारी बनाउन सकियो र त्यहाँबाट चाहिँ हामीले सत्ता सञ्चालन गर्न सकिन्छ।
चुनिने कसरी? चुनिने कसरी?
यसरी गइयो भने चाहिँ यो के हुन्छ भन्दा समानतामा आधारित हुन्छ, हैन। यसले समान रूपमा चाहिँ यसले आफ्नो भूमिका चाहिँ निर्वाह गर्छ, हैन। अहिलेको जस्तो चाहिँ हाई ऱ्याङ्किङको जुन समस्या छ, हैन, प्रधानमन्त्रीले भनेको मान्नै पर्ने, राष्ट्रपतिले भनेको मान्नै पर्ने, राष्ट्रपतिले जे निर्णय गर्छ या प्रधानमन्त्रीले जे निर्णय गर्छ त्यो सर्वमान्य हुने, त्यस्तो खालको छ। त्यसकारणले सर्वसहमति राष्ट्रिय रूपका चाहिँ इस्युहरू जति पनि इस्युहरू हुन्छन्, राष्ट्रिय गम्भीर प्रकृतिका इस्युहरूलाई हामीले सर्वसहमतिले चाहिँ त्यसलाई निर्णय गरेर जानुपर्छ र त्यस्ता चाहिँ निर्णयहरू छन् जसलाई चाहिँ हामीले गर्न सकिने निर्णयहरूलाई चाहिँ त्यसलाई चाहिँ अल्पमत बहुमतको चाहिँ तरिकाबाट जाँदा भइहाल्छ। त्यस कारणले चाहिँ सर्वोच्च कार्यकारी परिषद चाहिँ अहिलेको उपयुक्त विकल्प हुन्छ जस्तो मलाई लाग्छ र हामीले यसमा चाहिँ बहस गरिराखेका छौँ र यसमा चाहिँ अब हामी जनताको बिचमा पनि यो कुरा लिएर जानेवाला छौँ।
तपाईँहरू फागुन 21 को चुनावमा जानुहुन्न।
हामी अहिले चाहिँ तत्कालीन हाम्रो नीति, हाम्रो पार्टीले चाहिँ त्यो निर्णय गरेको छैन।
र अहिले नै हामी निर्वाचनमा जाने पक्षमा छैनौँ, किनकि हामी यो व्यवस्था अहिलेको संविधानप्रति नै हाम्रो चाहिँ विमतिहरू छन्। त्यस कारणले चाहिँ यो विमतिको चाहिँ बिचबाट चाहिँ फेरि हामी अर्को निर्वाचनमा गयो भने पनि के हुन्छ त, होइन? हिजो चाहिँ हाम्रो 79को चाहिँ निर्वाचनले के परिणाम देखायो, होइन? एमाले अथवा कङ्ग्रेस ठुलो पार्टी भएर के गर्यो, होइन? यो अहिलेको चाहिँ जुन विद्रोहको परिस्थिति बन्यो नि त, त्यस कारणले चाहिँ फेरि हुने के हो भन्यो भने जब हामीले व्यवस्था फेर्दैनौँ, व्यवस्था नफेरेसम्म चाहिँ फेरि यही अवस्था रहिरहन्छ। किनभने त्यही दलालहरू आउँछन्, त्यही भ्रष्टहरू आउँछन्, हिजो त्यही मान्छे दोहोरिन्छन्, होइन? 17 पटक चाहिँ मन्त्रीको लाइनमा रहन्छन्, होइन? 17 पटक चाहिँ मन्त्री भन्दा पनि केही नहुने र 5 पटक चाहिँ प्रधानमन्त्री हुँदा पनि यो देशमा केही नहुने एउटै व्यक्ति चाहिँ हामीले चुनेर ल्याउँछौँ। त्यस कारणले चाहिँ फेरि आउनेको त्यही पुराना पात्र हो।
तर
त्यस कारण त्यहाँबाट चाहिँ त्यो परिवर्तन सम्भव छ त? अब
जनतालाई बुझाएर तपाईँले जनमत लिनुभयो भनेपछि पो तपाईँको दल हो रहेछ है, यसको विचार सही रहेछ भन्ने खालको होला नि त। निर्वाचनमै भाग नलिने, बाहिर बाहिर मात्रै भन्ने, त्यो भयो भने उत्तम होला त।
एउटा लोकतन्त्रको एउटा चाहिँ हामीले भन्दाखेरि चाहिँ यो अहिलेको संसदीय व्यवस्थाभित्रका पार्टीहरूले लोकतन्त्रलाई चाहिँ विभिन्न ढङ्गले व्याख्या गर्छन् कि लोकतन्त्रको सुन्दर पक्ष भनेको हो चुनाव हो, निर्वाचन हो भनेर भन्छन्।
लोकतन्त्रको सुन्दर पक्ष भनेको चुनाव हो भन्छ,
तर निर्वाचनलाई एउटा एउटा ढङ्गले चाहिँ यसलाई उपयोग गर्नुपर्छ, यो पनि एउटा पक्ष हो। तर हामीले चाहिँ क्रान्तिकारीहरूको चाहिँ कोणबाट हेर्दाखेरि चाहिँ हामीले सोचेको चाहिँ जस्तो चाहिँ अहिलेको जुन व्यवस्था छ यो भित्र चाहिँ आम उत्पीडितहरूले, अहिले पनि मैले भनिसकेँ, उत्पीडितहरूले चाहिँ कसरी निर्वाचन लड्छ, हामीले कसरी ल्याउने त, दलितलाई कसरी ल्याउने, होइन? जसको चाहिँ जमिन छैन, एक टुक्रा जमिन छैन, होइन? जो चाहिँ स्कुल जान सक्दैन, होइन? ती त्यस्ता खालका चाहिँ परिवारहरू, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व कसरी गराउँछौँ त हामीले? थारूलाई कसरी हामीले प्रतिनिधित्व गराउँछौँ? दुर्गमका मानिसहरूलाई कसरी हामी प्रतिनिधित्व गराउँछौँ? प्रश्न त यहाँनिर छ नि। त्यस कारणले चाहिँ हो यदि
समानुपातिक प्रतिनिधित्व भन्छ नि, समानुपातिक प्रतिनिधित्वबाट ती ती मान्छेहरूलाई ल्याउने भन्ने त संविधानमै उल्लेख छ नि।
उल्लेख छ, तर संविधानको खिलाफमा अहिलेका राजनीतिक दलहरूको चाहिँ हामीले हेऱ्यौँ भने उनीहरू संविधानको खिलाफ छन् कि छैन? नेपाली कङ्ग्रेसले चाहिँ आर्जु देउवालाई चाहिँ सांसद बनाएर चाहिँ उनलाई मन्त्री बनाउनु पर्ने कारण के थियो, होइन? त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसभित्र अरू पात्र थिएनन्, कुन कोटाबाट आइन् त उनी? उनको योगदान के हो त? हामीले यसरी हेर्ने हो भने अरू पार्टीमा हेरौँ न, अरू पार्टीमा पनि हेरौँ, होइन? एमालेभित्र हेरौँ, माओवादीभित्र हेरौँ, हामीले त देखेका छौँ नि त। नेताका चाहिँ नजिकका पात्रहरूलाई चाहिँ सांसद बनाउने, नजिकका पात्रहरूलाई चाहिँ समानुपातिक चाहिँ तपाईँको सांसद बनाएर ल्याउने, मन्त्री बनाएर ल्याउने, होइन? नियुक्तिहरू दिने, त्यो प्रवृत्ति त छँदैछ नि, त्यो त हामीले देखेकै छौँ। त्यस कारणले फेरि त्यही कुरा दोहोरिने हो नि त। त्यस कारणले दूर दराजका मान्छेहरू आउँछन्, उत्पीडितहरू आउँछन् भन्ने कुरा चाहिँ यो भ्रम दिन, होइन? त्यो छारो हाल्ने, आँखामा छारो हाल्न चाहिँ यसले चाहिँ ठुलो मद्दत गर्छ, होइन? त्यस कारणले चाहिँ यो चाहिँ के भइरहेछ भने यसको चाहिँ अपव्याख्या भइराखेको छ, यसको दुरुपयोग भइरहेको छ। यो जुन समावेशी समानुपातिकको जुन कुरा छ यसको चाहिँ दुरुपयोग भएर गएको छ। त्यस कारणले हामीले अहिले भने चाहिँ अब जस्तो पुनः समानुपातिक व्यवस्थाको जुन कुरा उठिराखेको छ, अब त्यतातिर गयो भने त्यसले अलिकति केही हल गर्ला, होइन?
तपाईँ
त्यसले चाहिँ केही हल गर्ला। फेरि अब दलहरूको चाहिँ नियतमा चाहिँ भर पर्छ त्यो कुरा, होइन? नियत बिग्रियो भने चाहिँ फेरि के हुन्छ भने हामीले पुनः समानुपातिक व्यवस्था निर्माण गऱ्यौँ भने पनि फेरि त्यसले पनि काम गर्दैन भन्ने मलाई लाग्छ।
पूर्ण समानुपातिक व्यवस्थामा त फेरि आउने पात्र भयो भने त तिनी नै हुन् नि, फरक आउँछ र?
तिनै आउँछन्, होइन? तिनै दल आउँछन्, तिनै दलले छान्ने हो फेरि, होइन? त्यस कारणले चाहिँ त्यहाँबाट हेर्दाखेरि चाहिँ त्यहाँबाट पनि हामी सन्तुष्टि हुने स्थिति चाहिँ छैन। त्यस कारणले हामीले यो व्यवस्थालाई चाहिँ नयाँ ढङ्गले लग्यौँ र समाजवादी ढाँचामा हामीले लग्यौँ, लैजान सक्यौँ भने चाहिँ जस्तो निजी स्वामित्वको जुन कुरा छ, निजी सम्पत्तिलाई चाहिँ हामीले सार्वजनिक गर्ने कुरा छ, सार्वजनिक राष्ट्रियकरण गर्ने कुरा छ, होइन? निजी सम्पत्ति नै नराख्ने, होइन? अहिलेको चाहिँ राजनीतिक दलहरू निजी सम्पत्तिको अन्त्य गर्न तयार छन् त भन्दा छैनन्।
होइन? यो त आधार पुरा, यो चाहिँ तपाईँको चाहिँ आधारभूत कुरा हो नि, समाजवादको आधारभूत कुरा हो यो। त्यस कारणले निजी सम्पत्तिको चाहिँ अन्त्य गर्ने यिनीहरूसँग त्यो खालको चाहिँ हुनै छैन, होइन, छैन हो।
कमाएको छोड्छन् त, कमाएको छोड्छन्।
अब यही कुरा चाहिँ हामीले भने त्यस कारणले यहाँबाट चाहिँ हुँदैन। त्यसो भने चाहिँ हामीले उत्पीडितहरूको कुरा पनि छोड्नुपर्ने हुन्छ यो दलहरूले है। उत्पीडित समुदायको मुक्ति गर्छु म, दलितको, महिलाको, जनजातिको, मुस्लिमको, थारूको, अरू अल्पसङ्ख्यकहरूको चाहिँ मुक्ति गर्छु भन्ने कुरा चाहिँ यो दलहरूले छोड्नुपर्छ। मेरो चाहिँ एकदम प्रष्ट कुरा के हो भने यी दलहरूले अहिलेसम्म भ्रम दिए, होइन? जसले चाहिँ वामपन्थी भन्दैछन्, जसले चाहिँ लोकतन्त्रवादी भन्दैछन्, आफूलाई असली लोकतन्त्रको चाहिँ जो चाहिँ पैरवी गरिराखेका छन्, तिनीहरूलाई चाहिँ यहीँबाट म यो तपाईँको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने यिनीहरूले चाहिँ भोलिदेखि यो कुरा छोड्नुपर्छ। किनभने अहिलेसम्म हामीले हेऱ्यौँ नि त, यिनीहरूको हरकत हेऱ्यौँ नि त हामीले, मुद्दा त्यो, तर त्यसलाई
तर मुद्दा त त्यही हो नि, मुद्दा त त्यही हो नि, उठाउनु पर्ने, चुनावमा जानुपर्ने मुद्दा त त्यही हो नि फेरि।
दुरुपयोग गर्ने अधिकार त कसैलाई पनि छैन नि, होइन? कुनै पनि समुदायलाई चाहिँ यो राज्यबाट, यो राष्ट्रबाट चाहिँ कुनै पनि समुदायलाई चाहिँ अपहेलना गर्ने, होइन? कुनै पनि समुदायलाई चाहिँ विभेद गर्ने, कुनै पनि समुदायलाई चाहिँ शोषण गर्ने, होइन? कुनै पनि जातिमाथि, कुनै पनि धर्ममाथि चाहिँ अपमान गर्ने र चाहिँ शोषण गर्ने, विभेद गर्ने चाहिँ अधिकार यो दलहरूलाई छैन।
अब तपाईँहरूले यो संविधानलाई मान्नुहुन्छ कि हुन्न?
अहिलेको होइन, हामी त यो संविधानको खारेजी, हामी त प्रष्ट रूपमा हामी त हिजैदेखि हाम्रो पार्टी बनेदेखि चाहिँ यो संविधानप्रति हाम्रो असहमति छ र यो संविधानले आम जनताको चाहिँ मुक्ति गर्दैन, होइन?
त्यसो भए अहिलेको संविधानलाई यो
यो संविधानलाई हामीले जनमुखी संविधान बनाउनुपर्छ र यो संविधानलाई समाजवादी ढाँचाको चाहिँ हामीले संविधान बनाउनुपर्छ भन्ने छ हाम्रो, होइन? संविधानलाई, यो संविधानले चाहिँ आम मान्छेको चाहिँ त्यति बेलै तपाईँ प्रष्टै हुनुहुन्छ, होइन? जतिखेर यो संविधान जारी हुँदै थियो, जारी हुँदै यसको विरोध त पैदा भएको छ, जारी हुँदै चाहिँ यो संविधान जलाउन सुरु भएको छ भनेपछि यो संविधानको पक्ष कसरी लिन सकिन्छ, होइन? जहाँ चाहिँ 76 जना मान्छे मारिएको थियो हिजोको चाहिँ मधेस आन्दोलनमा, ती मधेसी जो मधेसका चाहिँ जनताहरू त यो संविधानप्रति त तपाईँको हामीले देख्यौँ नि त, एकातिर चाहिँ दीप प्रज्वलन हुँदै थियो, अर्कोतिर संविधान जल्दै थियो। भनेको त यो संविधान त पहिल्यै तपाईँको बेठिक छ भन्ने त आइसक्यो नि। त्यस कारणले चाहिँ क्रान्तिकारीहरूको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अहिलेको संविधान चाहिँ यो दलालहरूको चाहिँ संविधान भन्दा पनि हुन्छ यो, होइन?
अब तपाईँहरू यसो भनिरहँदा फेरि हिजो जेनजी सडकमा आउँदा र उनीहरूले विद्रोह गर्दा यो अवस्था आउँदा पनि उनीहरूले व्यवस्थामाथि प्रहार गरेनन् के?
दलाल संसदीय व्यवस्थाको संविधान भन्दा पनि हुन्छ।
व्यवस्था बचाउनुपर्छ तर नेता सच्चिनुपर्छ भन्ने माग राखे कि।
अब यहाँलाई एउटा प्रश्न म भनौँ अथवा चाहिँ जेनजी कुनै पनि राजनीतिको दर्शन हुन्छ, होइन? त्यसको चाहिँ नीति हुन्छ, त्यसको विचार हुन्छ, त्यसको सङ्गठन हुन्छ, त्यसको कार्यक्रम हुन्छ, होइन? त्यसको प्लानिङ योजनाहरू हुन्छ, कार्यक्रम काम गर्ने योजनाहरू हुन्छ। त्यस कारणले जेनजी आन्दोलनलाई हामीले हेर्ने सरसर्ती हेर्दाखेरि चाहिँ के थियो त, होइन? उनीहरूसँग न विचारको कुरा थियो, न सङ्गठनको कुरा थियो, होइन? यसरी हामीले हेऱ्यौँ भने चाहिँ अनि जेनजी आन्दोलनलाई हामीले कसरी बुझ्ने भन्ने हुन्छ, होइन? कसरी भएको थियो भनेर चाहिँ हामीले हेर्ने हुन्छ। मैले अघि सुरुमा भने नि, यो चाहिँ यो व्यवस्थाप्रति कतिपय मान्छेहरूलाई चाहिँ यो व्यवस्था ठिक छ, जे गरेको छ ठिक छ, ठिकठाक छ भन्ने जस्तो देखिन्छ, होइन? तर मात्र पात्र मात्रै बेठिक हो भन्ने जस्तो देखिन्छ।
तर सुध्रियो भन्ने छ, पात्र सुध्रियो भन्ने छ।
तर के हुन्छ भन्दाखेरि हामीले पटक पटक एउटा बहस गर्ने गरेका छौँ कि हामीले ड्राइभर मात्रै चेन्ज गरेर हुँदैन। गाडी खराब छ भने त्यो गाडी चल्दैन। गाडी चल्नका लागि गाडीलाई पहिला ठिकठाक बनाउनुपर्छ, तब हामीले ड्राइभरलाई चाहिँ अनि बल्ल चेन्ज गर्ने होला नि त।
होइन, गाडी चाहिँ पुरै बिग्रेको छ। हामी त भन्दैछौँ गाडी पनि नयाँ चाहियो भने हो, त्यसपछि बल्ल ड्राइभर कसलाई राख्ने भन्ने कुरा त्यहाँबाट तयार हुन्छ।
तर व्यवस्था बाधक बन्न सक्छ त। व्यक्ति होला, प्रवृत्ति होला, तर व्यवस्थाले नै यो भयो भन्न सुहाउँछ त।
व्यवस्था बाधक भयो भन्नुको अर्थ अहिलेको व्यवस्था चाहिँ कुन प्रणाली अन्तर्गत चल्छ? यो त दलाल संसदीय पुँजीवादी व्यवस्था होला नि त। हामीले त अहिलेको व्याख्या त त्यही हो। संसारभरिले भनिराखेको कुरा के हो भने अहिलेको नेपालको चाहिँ हामीले सापेक्षतामा नेपालको कुरा गर्ने हो भने चाहिँ अहिलेको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो, संसदीय व्यवस्था चाहिँ। त्यस कारणले पुँजीपतिहरूको नाफाबाट, होइन, पुँजीपतिहरूले छुट्याएको नाफाबाट यो सरकार चल्छ। हाम्रो कुनै उत्पादन छैन, होइन, हाम्रो उत्पादन छ र यहाँ त बाहिरबाट ल्याएका चाहिँ बाहिरी विदेशीहरूले चाहिँ उत्पादन गरेको कुरालाई चाहिँ हामीले भित्र्याउँछौँ, यहाँ ल्याएर चाहिँ फिजाउँछौँ र त्यहाँबाट आएको नाफाले अनि खाने चाहिँ पुँजीपतिहरू हो, होइन, र त्यहाँबाट छुट्याएको रकमले हाम्रो सरकार चल्छ, होइन। त्यस कारणले चाहिँ आम श्रमिकहरू चाहिँ अहिले, होइन, ठुलो हिस्सा झन्डै झन्डै तपाईँको चाहिँ 60 लाख चाहिँ श्रमिकहरू चाहिँ प्रवासमा गएर काम गरिराखेका छन्, होइन, खाडी मुलुकहरूमा चाहिँ गएर काम गरिराखेका छन्, होइन। अनि त्यसको रेमिटेन्सले हाम्रो सरकार, अहिलेको सरकार, यो दलाल संसदीय सरकार चाहिँ अहिले चल्छ, होइन। अनि के हुन्छ त अब? अनि यो व्यवस्था ठिक हो त अब? खै हाम्रो उत्पादन, खै हाम्रो श्रमिकहरू, खै हाम्रो पुँजी कहाँ छ? राष्ट्रिय पुँजीपतिहरू कहाँ छन्? हामीले यसरी हेर्ने हो भने अनि यो सरकारलाई चाहिँ कसरी हेर्ने त? हाम्रो उत्पादन छ, हाम्रो चाहिँ टेक्नोलोजी खै कहाँ छ? हाम्रो टेक्नोलोजी,
त्यो प्रयोग गरिएन, त्यो प्रयोग गरिएन, त्यो
टेक्नोलोजीमा हामीले कति विकास गऱ्यौँ त? हो, हाम्रो भनाइ के हो भने त्यस कारणले हामीले अहिलेको उत्पादन हाम्रो हातमा छैन। हेर्नुहोस्, होइन, अहिलेको चाहिँ यो अहिलेको पुँजीवादी व्यवस्था चाहिँ नवउद्धारवादी चाहिँ एउटा चाहिँ नीतिले चाहिँ हाम्रो अहिलेको राज्य सत्ता, अहिलेको सरकार, अहिलेको चाहिँ पुँजीवादी व्यवस्थालाई चाहिँ खाएको छ। अहिलेको पुँजीवादी व्यवस्था त्यो ढङ्गले आएको छ। त्यस कारणले यसको चरित्र चाहिँ त्यस्तो खालको छ, होइन, नवउद्धारवादी। हामीले चाहिँ उद्धारवादका नाममा के छ भन्दाखेरि चाहिँ कल कारखानाहरू, ठुल्ठुला उद्योगहरू, होइन, जो चाहिँ कल कारखानाहरू र औद्योगिक क्षेत्रहरूमा चाहिँ अहिले जसरी चाहिँ तपाईँको चाहिँ नवउद्धारवादको चाहिँ नाममा चाहिँ खोलिएको छ, होइन, निजीकरण गरिएको छ। यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो अहिलेको व्यवस्था भनेको दलाल पुँजीवादी व्यवस्थै हो, होइन। यसको चरित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो नवउद्धारवादी चरित्रको यो, होइन, यसले उद्धारताका नाममा चाहिँ यसले चाहिँ विदेशीहरूलाई भित्र्याउँछ, त्यहाँबाट हाम्रा सूचनाहरू बेच्छन्, होइन, हाम्रा यहाँका चाहिँ महत्त्वपूर्ण सूचनाहरू बाहिर जान्छन्, होइन। अहिलेको सामाजिक सञ्जाल पनि त्यही हो, होइन। तपाईँ हामीलाई थाहै छैन कि हाम्रो सूचना हामीले बेचिसक्यौँ, दिइसक्यौँ, होइन। गुगल मार्फत, युट्युब मार्फत, टिकटक मार्फत हाम्रो सूचनाहरू फेसबुक मार्फत चाहिँ हाम्रो गइसक्यो। यसरी हेर्ने हो भने चाहिँ, होइन, उनीहरूले सूचना लिइराखेका छन्, होइन, तपाईँ हामीले थाहा नभइकन चाहिँ गइसक्यो, होइन।
अरूले सूचना लिइरहेछन्, अरूले
जस्तो राष्ट्रिय परिचय पत्रको कुरा आयो, इम्बोस्ट नम्बरको कुरा आयो, होइन, ती चाहिँ बाहिर ठेक्का दिएर चाहिँ नेपालीहरूको चाहिँ सूचनालाई चाहिँ बेच्ने जो डाटा उपनिवेश अथवा चाहिँ डाटा क्लोनिजमको जुन समस्या पनि देखा परिसक्यो। त्यसैले साम्राज्यवादले चाहिँ विश्वभरि अहिलेको, होइन, नेपालमा चाहिँ प्रत्यक्ष रूपमा अहिलेको पछिल्लो जेनजी आन्दोलनमा पनि हामीले देखा पर्यो त्यो, होइन। तपाईँ हामीले चाहिँ विभिन्न चाहिँ मिडिया मार्फत हामीले त हेरिराखेका छौँ नि त। त्यस कारणले के देखा पर्यो भन्दाखेरि चाहिँ अब प्रत्यक्ष साम्राज्यवादको हस्तक्षेप छ नेपालमा। यो कुरा चाहिँ साम्राज्यवाद विरुद्ध चाहिँ अब सङ्घर्षको यो आम सचेत नेपालीहरूले यो कुरा बुझ्नुपर्छ, होइन।
देशमा धेरै चहलपहल
यो देशमा धेरै चलहेलहरू चाहिँ भयो।
चलखेल।
यो नेपाल चाहिँ अब विदेशीहरूको क्रीडास्थल, यो रणभूमि बन्ने अवस्थातिर चाहिँ यो गइसकेको छ।
हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, हैन।
रोक्ने कसरी? रोक्ने कसरी?
अब रोक्ने कसरी त भन्दाखेरि क्रान्तिकारीहरू, परिवर्तनकामी, देशभक्त, हैन, राष्ट्रवादीहरू सबै एक ठाउँमा आएर चाहिँ अगाडि जानुपर्छ, हैन। र सर्वपक्षीय अथवा चाहिँ स्वाधीन हामीले चाहिँ सरकारको चाहिँ निर्माण गर्नुपर्छ।
सरकार अर्को बन्नु पर्यो।
नयाँ ढङ्गको सरकार हामीले चाहिँ बन्नुपर्छ। त्यसमा सर्वपक्षीय भनेको सबै पक्षलाई चाहिँ समेटेर जेनजी सहित, हैन, अहिलेका चाहिँ भएका बाहिर भएका चाहिँ क्रान्तिकारी शक्तिहरू, प्रगतिशील शक्तिहरू सबैलाई समेटेर चाहिँ नयाँ ढङ्गको सरकार बनाउनुपर्छ।
अब तपाईँले नाम चाहिँ श्रमिक जनता पार्टी, श्रमिकका पक्षमा के गर्नुभयो भन्ने प्रश्न सोधे भने
हजुर, होइन, हामी त श्रमिक, म त आफै पनि स्वयं श्रमिक नै हो। म अहिले पनि काम गर्छु, होइन। म पार्टी चलाइरहेको छु, पार्टीको अध्यक्ष छु, तर म काम गर्छु। म अहिले पनि श्रम गरेरै आफू चाहिँ म आफ्नो जीविका चलाइराखेको छु। त्यस कारणले मलाई कुनै स्वार्थ छैन मेरो, होइन, मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। म यो समाजको लागि, यो राष्ट्रको लागि, यो राष्ट्र बनाउनुपर्छ, यो देश बनाउनुपर्छ, होइन। यो देशलाई चाहिँ हामीले विदेशीको चाहिँ क्रीडास्थल बनाउनु हुँदैन, साम्राज्यवाद र विस्तारवादको चाहिँ क्रीडास्थल हामी बनाउनु हुँदैन। यो देशलाई स्वाधीन र स्वतन्त्र मुलुक चाहिँ बनाउनुपर्छ भन्ने छ हाम्रो दृष्टिकोण र मेरो पार्टीको चाहिँ धारणा त्यो हो। त्यस कारणले अहिलेको जुन परिस्थिति बनेको छ, होइन, अहिलेको जुन चलखेल छ राजनीतिक रूपमा, एक हिसाबले भन्ने हो भने यो देश राज्यविहीन जस्तो देखा पर्यो जेनजी आन्दोलन पश्चात। हामीले त्यो हामीले देख्यौँ, होइन, नेतृत्वविहीन, होइन, त्यस्तो खालको चाहिँ परिस्थिति चाहिँ पैदा भयो, होइन।
नेतृत्वविहीन।
त्यस कारणले चाहिँ यो सर्वपक्षीय चाहिँ एउटा सरकार चाहिँ हामीले बनाउनु पर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण त्यो हो।
अब यो दलमा मान्छेहरू जस्तो नेपालमा दल खोल्नेहरूको निकै ठुलो भिड लाग्छ कि निर्वाचन आयोगमा अहिले पनि दल दर्ताका लागि निवेदनहरूका ताती गइरहेछन्, छानबिन भइरहेछ, अनुसन्धान भइरहेछ भनेर निर्वाचन आयोग पनि भन्दैछ। यदि देशका लागि जनताका लागि काम गर्ने हो भने विचार मिल्ने समूहका बीचमा एउटै पार्टी बन्न सक्दैन।
एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले। यो विषयमा चाहिँ हाम्रो बहस एकदम घनीभूत ढङ्गले छलफल भएको छ, होइन। क्रान्तिकारीहरूको कितामा विचार र दृष्टिकोण मिल्ने, रणनीति मिल्ने, होइन, पार्टीहरूसँग चाहिँ हाम्रो बहस छलफल छ। हामी छलफलमै छौँ, बहस थालेका छौँ हामीले, होइन। अब पुरानो ढङ्गको कम्युनिस्ट आन्दोलन पुरानो ढङ्गले चलाउनुपर्छ भन्ने दृष्टिकोणबाट हामी छैनौँ अहिले। हामी चाहिँ नयाँ नयाँ गर्नुपर्छ, नयाँ दिनुपर्छ भन्नेमा छौँ। अब हिजोको जस्तो एउटा चाहिँ शास्त्रीय ढङ्गले चाहिँ सोच्ने, होइन, सङ्कीर्ण ढङ्गले चाहिँ सोच्ने र पुरानैतिर चाहिँ हामी जानपर्छ, त्यही चाहिँ संस्कृति, त्यही शैली, होइन, त्यही ढाँचा र त्यही सङ्गठनात्मक पद्धति, होइन, त्यही पुरानै नीतिमा टेकेर चाहिँ बस्नुपर्छ भन्ने छैनौँ हामी। अहिलेको पुस्ता के चाहन्छ भनेर चाहिँ हामी बुझ्नुपर्ने हुन्छ।
तपाईँको पार्टी पनि
अहिलेको पुस्ताले जे कुरा खोज्छ, अहिलेको समय सापेक्षता, अहिलेको सापेक्षतामा अहिलेको समयले के माग गर्छ त, होइन, अहिलेको विज्ञान र प्रविधिको चाहिँ आजको युगमा, होइन, हामीले नयाँ खालको चाहिँ समाजको यदि परिकल्पना गर्छौँ, होइन, वैज्ञानिक समाजवादी हामी चाहिँ व्यवस्थाको चाहिँ कुरा गर्छौँ र समाजवाद ल्याउने हामी चाहिँ परिकल्पना गर्छौँ भने हामीले नयाँ ढङ्गको सोच बनाउनु पर्छ। नेपालको सापेक्षतामा, नेपालको विशेषतामा, होइन, हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरू पनि कम्युनिस्ट पार्टी त्यसो भए,
कम्युनिस्ट पार्टी नै हो,
तर यहाँ टुक्रा टुक्रा कति विभाजित छन् कम्युनिस्ट पार्टीहरू त?
होइन, त्यो त विचारको कुरा हो, होइन। काहीँ विचार प्रधान हुन्छ, काहीँ प्रतिष्ठा प्रधान हुन्छ, काहीँ पद प्रधान हुन्छ, होइन, काहीँ व्यक्ति प्रधान हुन्छ, होइन, र काहीँ कसैको इन्ट्रेस्टहरू मिल्दैन, त्यसले गर्दा चाहिँ टुक्रा टुक्रा हुन्छ, होइन।
कहीँ व्यक्ति प्रधान हुन्छ, तर सबैभन्दा बढी पद लोलुपता भन्छ नि कम्युनिस्ट पार्टीमा क्या, आफू अध्यक्ष भएपछि छुट्टै नचाहने कि यो प्रवृत्ति चाहिँ किन हुन्छ?
यही भाव हो नि त अहिलेसम्मको, होइन। यो त अन्त्य हुनुपर्छ। यसको म पनि यसको पक्षमा छैन, होइन। म एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले मैले के भन्छु भने यसको पक्षमा म छैन। तर पुराना राजनीतिक दलहरूको चाहिँ विचार, होइन, जुन खालको दृष्टिकोण, जुन खालको विचार छ त्यसमा चाहिँ नयाँ भएर आएर चाहिँ नयाँ पुस्तालाई पनि समेट्ने खालको विचार र राजनीतिक दर्शन उनीहरूले नयाँ नयाँ ढङ्गबाट चाहिँ आउँछन् भने त हामी तयार नै छौँ नि, हामी तयार हुनुपर्छ भन्ने हो।
तर अर्काले फेरि कम्युनिस्ट पार्टीभित्र के भने एकले अर्कालाई कम्युनिस्ट नै मान्दैनन् के, होइन र?
त्यो त दृष्टिकोणको कुरा हो, को कम्युनिस्ट हो को होइन भन्ने कुरा नाप्ने कसैसँग यन्त्र छ र होइन? यो चाहिँ ठ्याक्कै यति भयो भने चाहिँ, यति हाइटको भयो भने चाहिँ यो कम्युनिस्ट, यो चाहिँ कम्युनिस्ट हो होइन, यति चाहिँ हाइटको छैन भने चाहिँ यो कम्युनिस्ट होइन भन्ने त्यस्तो हुन्छ र? त्यसको मापदण्ड चाहिँ हामीले कम्युनिस्टको चाहिँ मार्क्सवादी दर्शनलाई चाहिँ हेर्ने होला नि त होइन?
तर आरोप प्रत्यारोप एकले अर्कोलाई त्यही चलिरहेको हुन्छ के। तपाईँहरू कम्युनिस्ट पार्टी जो भनिराख्नु भएको हुन्छ, अहिले त 17-18वटा कति टुक्रा कम्युनिस्ट पार्टी बनिरहेका छन्, तिनीहरूमा आरोप प्रत्यारोप एकले अर्कोलाई फेरि चलिरहेको हुन्छ कि।
त्यति धेरै चाहिँ आरोप त अब कतिपय एउटा फुटेर गयो। अब पुरानो पार्टीभित्र चाहिँ अब हिजो चाहिँ म त्यो पार्टीमा थिएँ, अब त्यो पार्टीलाई चाहिँ पुरै कटाक्ष गर्नुपर्छ, त्यसलाई त हेर्नै हुँदैन भन्ने दृष्टिकोणबाट जाने एउटा त्यो चाहिँ परम्परा अहिले पनि छ होइन?
त्यो कम्युनिस्ट पार्टी नै रहेन, अब म जहाँ गएँ त्यो कम्युनिस्ट पार्टी रह्यो, होइन?
त्यो कम्युनिस्टमा वामपन्थीमा हो हो। त्यस कारणले अब त्यहाँ त्यसरी हेर्दाखेरि चाहिँ त्यो एउटा इगो लिएर बस्ने चाहिँ अब त्यस्तो देखा पर्छ। तर विचार र दृष्टिकोणको आधारमा, सिद्धान्तको आधारमा चाहिँ फुटेका कम्युनिस्टहरू चाहिँ कम छन् भन्ने मलाई लाग्छ होइन? त्यसको आधारमा होइन कि बढी चाहिँ अघि भने मैले एउटा प्रतिष्ठाको आधारमा भयो, अर्को व्यक्तिगत इन्ट्रेस्टको आधारमा भयो होइन? व्यक्तिगत के चाहन्छ उसको पार्टी के चाहन्छ, उसको परिवार के चाहन्छ, उसको समूह के चाहन्छ भन्ने छ क्या। त्यो गुटगत चाहिँ फुटोहरू छन् कि
अझ आफू अध्यक्ष बन्ने, तल कार्यकर्ता हुन् नहुन्, जनता हुन् नहुन्, सदस्य हुन् नहुन् भन्ने झन् यो प्रवृत्ति झन् बढी छ नि, छैन?
हो। त्यही त अब जनतासँग अलि अझै भन्दाखेरि जनतासँग ठ्याक्कै कटेर होइन, जनताका चाहिँ भावना के हुन्, उनीहरूको चाहना के हो, उनीहरूको इच्छा आकाङ्क्षा के हो, जनताको मुक्तिको चाहिँ वास्तविक चाहिँ समस्या के हो, के समस्या जनतामा छ र त्यसलाई हल गर्ने विधि के हो होइन, त्यसलाई कुन समस्यालाई कसरी समाधान गर्ने भन्ने विधि के हो, त्यसमा समस्या देख्छु म होइन। त्यो समस्या चाहिँ अब केही कम्युनिस्ट पार्टीहरू, अब सबै त भन्दिनँ म, तर अधिकांश कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यो समस्याहरू छ
अबको बाटो कस्तो देख्नुहुन्छ? जो अहिले अन्तरिम सरकार बनेको छ, चुनाव गराउने भनेर म्यान्डेट दिइएको छ, तर यहाँ फेरि कतिपय मान्छेहरू अब फेरि अर्को आन्दोलन गर्नुपर्छ, छठपछि फेरि अर्को आन्दोलन चलाउनुपर्छ यहाँ भनेर तमतयार अवस्थामा छन्,
होइन। अब यस्तो हुन्छ, चुनौती हुँदैन भन्न सकिन्न, किनकि हरेक चाहिँ इतिहासको कालखण्डमा चाहिँ होइन परिवर्तन भन्ने कुरा र सङ्घर्ष भन्ने कुरा चाहिँ जब हामीले सङ्घर्ष थाल्छौँ, सङ्घर्ष गर्छौँ, त्यसपछि उपलब्धिको कुरा हुन्छ होइन। बिना चाहिँ सङ्घर्ष त फेरि उपलब्धि हुँदैन होइन। त्यस कारणले सङ्घर्ष चाहिँ अनिवार्य कुरा हो होइन। अहिले आन्दोलन भयो, अब भोलि आन्दोलन हुँदैन भन्ने कुरा होइन होइन। हिजो 10 वर्ष जनयुद्ध भयो, अब फेरि जनयुद्ध अथवा चाहिँ त्यस्तो खालको प्रकारको चाहिँ युद्ध हुँदैन भन्ने होइन, त्यो त हुनसक्छ नि होइन। फ्रान्स जस्तो देशमा हामीले हेऱ्यौँ नि त, पेरिस कम्युनको चाहिँ जुन इतिहास, त्यहाँ चाहिँ श्रमिकहरूले चाहिँ सत्ता लिएको इतिहास पनि त हामीले हेऱ्यौँ होइन। त्यसपछि फेरि अर्को चाहिँ विद्रोह भयो त्यहाँ होइन। त्यस्तै अहिले फेरि पछिल्लो समय फेरि अर्को चाहिँ आन्दोलन भयो फ्रान्समा। भनेपछि हामीले यसरी हेर्दाखेरि त आन्दोलनै हुँदैन भन्ने कुरा चाहिँ होइन, फेरि आन्दोलन हुन्छ, तर त्यसको चाहिँ आन्दोलनको प्रकृति कस्तो तर त्यसले उठाउने माग कस्तो भन्ने कुरा हो होइन। त्यसले चाहिँ उठाउने मुद्दा के हो, कस्तो खालको जनताको वास्तविक मुद्दा त्यसले उठाउँछ कि उठाउँदैन होइन, त्यहाँनिर हो। अब हामी अहिले के छ भन्दाखेरि चाहिँ तिनवटा कुरा छ अहिले जस्तो मलाई लाग्छ। एउटा चाहिँ अब पश्चिमगमनतिर जाने होइन, पश्चिमगमनतिर जान पर्छ भन्ने एउटा शक्ति पनि अहिले चाहिँ सलबलाउँदैछ होइन।
आन्दोलन गर्दैछन्।
त्यसले त्यो शक्ति पनि अब आन्दोलन गर्नुपर्छ र हामी यो चाहिँ कसलाई ल्याउने हो होइन, पश्चिमगमनको चाहिँ मुख्य नायिका को हो, त्यसको चाहिँ वास्तविक चाहिँ पात्र को हो, अब त्यसलाई चाहिँ ल्याउनका लागि चाहिँ अब आन्दोलन हुने भनेर चाहिँ जो हल्लाहरू चाहिँ हामी सुन्छौँ।
अब दोस्रो भनेको चाहिँ यथास्थितिवादी शक्ति, हैन, यथास्थितिमै रहनपर्छ र अहिले जे छ यो ठिकठाक छ, यसैभित्र हामी चुनाव गर्नुपर्छ, यसैभित्र चाहिँ हामी यसैलाई नै ठिकठाक बनाएर चाहिँ लैजानुपर्छ भन्ने एउटा शक्ति छ, हैन।
चुनावको विकल्प छैन भन्दैछन्।
चुनावलाई चाहिँ प्रयोग गर्ने, त्यही चुनावबाट चाहिँ जे जे हुन्छ त्यसैबाट चल्दै जाने, हैन, एउटा शक्ति त्यहाँ छ। भने अर्को क्रान्तिकारी शक्तिहरू छन्, हैन, प्रगतिशील शक्ति जसलाई जो अग्रगामी शक्तिहरू जुन छन्, अब तिनीहरू चाहिँ अब क्रान्तिको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, यसलाई आमूल चेन्ज, आमूल परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छन्। त्यस कारणले अब त्यो शक्ति, यो तिनवटा शक्ति चाहिँ जसरी अब अहिलेको नेपाली समाजमा अहिले पछिल्लो समय देखा परेको छ र मुख्य गरी चाहिँ हाम्रो जोड चाहिँ कता हो भन्दाखेरि चाहिँ क्रान्तिकारी शक्ति नै हो। क्रान्तिकारी चाहिँ अब यो परिवर्तन चाहिँ अहिलेको परिवर्तनले पुग्दैन, यसलाई हामीले चाहिँ पुरै चेन्ज गर्नुपर्छ, हैन। त्यसका लागि चाहिँ अब नयाँ ढङ्गले चाहिँ हामी कम्युनिस्टहरू बिचमा पनि अब रणनीतिक रूपमा चाहिँ आफ्नो मुद्दाहरू मिल्नेसँग हामी ध्रुवीकृत हुने र नयाँ ढङ्गको सङ्घर्षको तयारी गर्ने, यो दृष्टिकोणबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने छ।
तपाईँहरू फेरि सङ्घर्ष गर्ने,
हामी फेरि सङ्घर्षमा जानुपर्छ र अहिलेको व्यवस्था फेरि पनि अहिलेको व्यवस्था होइन, अब त्यो त्यसका स्वरूपहरू फरक फरक छन्, त्यो विषयमा त हामी छलफल गरौँला नि, फेरि अर्को चरणमा हामी छलफल गरौँला, होइन।
कस्तो सङ्घर्ष गर्ने भन्नु त? फेरि सडकमा आउने कि के गर्ने? अब
र त्यसो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब कार्यक्रमका स्वरूपहरू त धेरै हुन्छन्, होइन। अहिले शान्तिपूर्ण हुन्छ या त होइन बल प्रयोगद्वारा जानुपर्ने हुनसक्छ र त्यो चाहिँ सत्ताको चरित्रमा निर्भर रहन्छ। सत्ताले कस्तो खालको चाहिँ उसले कस्तो खालको हरकत गर्छ, उसले दमनतिर गयो भने त फेरि त्यसको प्रतिरोध गर्नुपर्ने हुन्छ, होइन। उसले हतियार मार्फत चाहिँ तपाईँको चाहिँ दमन गर्न खोज्यो भने त्यही अनुसारको तयारी हुनु पर्यो, होइन, बल प्रयोग गर्न पर्यो। होइन भने चाहिँ अबको सङ्घर्षलाई हामीले अहिलेको आजको अघि पनि भने मैले र अहिलेको विज्ञान र प्रविधिको युगमा चाहिँ हामीले विज्ञान प्रविधिलाई यो चाहिँ प्रयोग गरेर नै अबको क्रान्ति चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
देश त्यतातिर जानुपर्छ।
त्यतातिर जानुपर्छ। यदि त्यतातिर गएन भने चाहिँ फेरि अघि ठुलो चाहिँ दुर्घटनातिर देश जान्छ।
सधैँ देश यस्तै हुने त, कहिले आन्दोलन हुने, कहिले तोडफोड हुने, कहिले यस्तै हुने, यस्तै भइराख्ने, देश नबनाउने।
हो, हामीले जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्थाबाट त आम चाहिँ जनताको ठुलो हिस्सा त फेरि तपाईँको असन्तुष्ट छ, ठुलो हिस्सा चाहिँ मुक्तिबाट चाहिँ विमुख छ, होइन, ठुलो हिस्सा होइन राष्ट्रको चाहिँ मैले अघि पनि भनिसकेँ, यो देशको चाहिँ जुन परिस्थितिले चाहिँ के निर्माण गर्यो भन्दाखेरि चाहिँ जनतामा त निराशा मात्रै पैदा भयो नि, होइन र? त्यस्तो यहाँलाई लाग्छ कि लाग्दैन? निराशा मात्रै पैदा गर्यो यसले, होइन, व्यथिति मात्रै चाहिँ यसले चाहिँ पैदा गर्यो, भ्रष्टाचार पैदा गर्यो, होइन, कालाबजारी चाहिँ र तस्करीहरू चाहिँ मौलाउँदै गए, होइन। त्यस कारणले गर्दा यसले नियन्त्रण गर्न सक्यो त? सकेन। त्यस कारणले अब यहाँ के छ भन्दाखेरि मान्छेको तलब वृद्धि गर्यो भने त सबै कुरा हुन्छ, तलब वृद्धि गर्नुपर्छ भन्ने छ, होइन। तर हाम्रो कुरा के छ भन्दा तलब वृद्धि होइन कि मूल्य वृद्धि चाहिँ तपाईँको चाहिँ कम गर्नु पर्यो,
त्यति मूल्य बढिरहेछ।
घटाउन पर्यो, होइन। जति मूल्य चाहिँ यहाँ दलालहरूले चाहिँ जसरी होइन यहाँको चाहिँ ठेकदारहरू जसले चाहिँ सामान ल्याएर चाहिँ नेपाल यहाँ फिजाइरहेछ, होइन, बिचौलियाहरू जो छ तिनीहरूले सामानहरू ल्याएर फिजाइरहेछ र उनीहरूले चाहिँ अकुत नाफा कमाइरहेछन्, फाइदा लिइरहेछन्। बनेको को छ त भन्दाखेरि पुँजीपति, होइन, त्यही ठेकदारहरू बनिएको छ, त्यही दलालहरू बनिएको छ, होइन। त्यस कारणले यसरी हेर्दा के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले मूल्यलाई चाहिँ के गर्नु पर्यो भन्दा मूल्य घटाउनु पर्यो। सामानको मूल्य घटाइदियो भने त सस्तोमा त किनेर खाने हो नि, होइन। अनि उसको तलब धेरै बनाउनु पर्छ? पर्दैन, होइन। एउटा मान्छेको एउटा परिवारलाई बाँच्न कति चाहिँ खर्च लाग्छ? ल 1 लाख तलब किन बनाउनु?
त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो।
त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो, होइन। एकजना मान्छेलाई 1 लाख तलब किन बनाउनु पर्यो? किन बनाउनु पर्यो भन्दाखेरि चाहिँ मूल्य वृद्धि भयो, सामानको मूल्य वृद्धि भयो, त्यसको परिवारले धान्न सकेन, सामानहरू किन्न सकेन, उसले परिवारलाई थेग्न सकेन, होइन। यही हो नि त। अर्कोतिर हेर्दाखेरि फेरि बेरोजगारको सङ्ख्या पनि त्यस्तै छ, परिवारभित्र बेरोजगार अरू बेरोजगार छ, कमाएर खुवाउने एकजना छ, अथवा दुईजनाले चाहिँ कमाउला,
त्यही समस्या यति बेला देखिन्छ।
होइन? त्यो समस्याबाट त हामी त ग्रसित छौँ नि। अनि यता चाहिँ ठुलो चाहिँ हिस्सामा बेरोजगार पैदा गर्ने अनि अर्कोतिर तलब बढाउनुपर्छ भन्ने, होइन? त्यो बेरोजगारहरूलाई चाहिँ हामीले रोजगार बनाउन सकियो भने त्यसको परियोजना खै हामीसँग, त्यसको खाका खै? अहिलेको राज्यसँग त्यसको खाका छ त? बेरोजगारको सङ्ख्या कति छ त हामीसँग? रोजगारको सङ्ख्या कति हो, होइन? राज्यले वास्तविक रूपमा चाहिँ कति मानिसहरूलाई चाहिँ रोजगार दियो त?
त्यो आँकडा देख्न।
प्रत्येक वर्ष चाहिँ यति मान्छेलाई चाहिँ हामीले रोजगार दिने भनेर चाहिँ सरकारको कुनै चाहिँ खाका त्यस्तो आयो त? आएन। आयो? हामीले पायौँ त, होइन? बेरोजगारको सङ्ख्या कति, कति मान्छेलाई चाहिँ रोजगारमूलक बनायो यो राज्यले भनेर प्रत्येक वर्षको चाहिँ उसले चाहिँ आफ्नो आँकडा चाहिँ प्रस्तुत गर्नुपर्ने यही नै छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यस कारणले अन्तिममा यहाँलाई हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँले मलाई बोलाएर मेरो विचार राख्ने, पार्टीको विचार राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो श्रमिक जनता पार्टी नेपालका अध्यक्ष दुर्गा बराइली। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।